तर त्यस्तो होइन रे नारद, हामीले जस्तो बुझिरहेछौँ त्यस्तो हुनुहुन्न। नारद भनेको चाहिँ कस्तो अरे भन्दा कसैको पनि गाली नखाने व्यक्ति नारद, कसैको पनि गाली नखाने। नारदजीलाई देवलोकमा पुग्नुभयो भने देवर्षि नारद भनेर त्यहाँ पनि पूजा गर्नुहुन्छ, देवताको पनि ऋषि देवर्षि नारद। दैत्य लोकमा पुग्नुभयो भने दैत्यहरूले ओहो हाम्रा गुरुजी आउनुभयो भनेर उहाँ पनि पूजा गर्छन् अरे नारदजीलाई। अनि मनुष्य लोकमा त झन् अब ऋषि आउनुभएछ, मनुष्यले त त्यसै पनि पूजा अर्चना गर्ने नै भयो। यता जाँदा पनि सम्मान पाउने, उता जाँदा पनि सम्मान पाउने, किन भन्दा कुरा ठिक्क ठिक्क मिलाउन जान्ने नि त। दैत्य कुलमा गएर पनि कुरा मिलाउन ठिक्क जानेकै छ, देवलोकमा गएर पनि कुरा मिलाउन जानेकै छ, मनुष्यका बीचमा रहेर पनि कुरा मिलाउन जानेकै छ भने ठिक्क कुरा मिलाउन जान्ने व्यक्ति नारद। त्यही भएर नारदजीले कहिल्यै पनि गाली खानुहुन्न अरे, सबैको सम्मान पाउने व्यक्ति नारद। अर्को कुरा नारद है, शब्दबाटै स्पष्ट छ, नारद जसले बोलेको कुरा रद्द हुँदैन, नारद रद्द नहुने व्यक्ति देवर्षि नारद। त देवर्षि नारद कैलाश पर्वत पुग्यो। कैलाश पर्वत पुगेपछि माता पार्वतीले नारदजी आउनुभयो भन्नुभयो, सम्मान गर्नुभयो अनि आसनमा राख्नुभयो र सोध्नुभयो, ए देवर्षि नारद, हजुर त चराचर जगतमा विश्व ब्रह्माण्डमा भ्रमण गरेर हिँड्ने व्यक्ति, घुम्ने, कस्तो छ चराचर जगतको अवस्था के छ, को प्राणी कसरी बसेका छन्, कसलाई कति दुःख छ, कसलाई कति सुख छ, के के लेखाजोखा राख्नु भएको छ भन्नुहोस् न भनेर आग्रह गर्दा त नारदजीले भन्नुभयो, माता सबै ठिकै लाग्यो, तर एउटा कुरो चाहिँ निस्वार्थ छैन है। के चाहिँ निस्वार्थ छैन? प्रेम। संसार चराचर जगतमा एकले अर्कालाई गर्ने जुन प्रेम छ, जुन माया छ, जुन सद्भाव छ नि, त्यो चाहिँ स्वार्थसँग छ, निस्वार्थ छैन। किन स्वार्थसँग छ त भन्दा कसैले केही न केही स्वार्थ राखेर मात्रै माया गरेको हुन्छ अरे। निस्वार्थ प्रेम गर्ने, बिना स्वार्थ प्रेम गर्ने भनेको चाहिँ सन्तानलाई मातापिताले मात्रै अरे, स्वार्थ नराखिकन। किनकि आमा बुवाले चाहिँ सन्तानप्रतिको माया निस्वार्थ हुन्छ अरे, स्वार्थ हुँदैन त्यहाँ चाहिँ। किन हुँदैन त भन्दाखेरि ठिकै छ यिनीहरू गतिला भएर मलाई केही दिएनन् भने पनि ठिकै छ, यिनीहरू गतिला भएर मलाई केही दिए भने पनि ठिकै छ, तर यति हो मेरा सन्तान गतिला हुनु पर्यो भनेर संस्कार र त्यो प्रेम दिनेवाला चाहिँ मातापिता। हेर्नुहोस्, पछि गएर त्यो सन्तानले हेला गरे पनि ठिकै छ, त्यो सन्तानले सम्मान गरे पनि ठिकै छ। त्यसले गर्दा मातापिता भनेको चाहिँ निस्वार्थ प्रेम गर्नुहुन्छ अरे, नभए बाँकी भनेको अरू कसैले निस्वार्थ प्रेम गर्दैन, सबैले स्वार्थ राखेरै प्रेम गरेको हुन्छ। नारदजीले भन्ने बित्तिकै माता पार्वतीले भन्नुभयो, हो मेरा कैलाश पर्वतमा पनि त्यस्तै छ त भन्दाखेरि, खोइ आमा अब आउँदैछु बुझ्नलाई, यहाँ चाहिँ कस्तो छ थाहा छैन भन्दा माताले अब त्यहाँ उदाहरण दिनुभयो, यो कैलाश पर्वतमा त नमिलेर अनमेल चिज पनि जो जो मिल्दैनन् नि, जो जो झगडा गर्छन् नि, तिनीहरू पनि मिलेर बसेका छन् यहाँ। कसरी भन्दा भोलेनाथको वाहन हो वृषभ साँडे गोरु। अब माता पार्वतीको वाहन के हो त भन्दा सिंह। त्यहाँ त दुइटै सँगै बसेका छन् त्यही पर्वतमा, किनकि वृषभ र सिंह भनेका एक अर्काका शत्रु शत्रु हुन्, तर सँगै मिलेर बसेका छन्। अनि भोलेनाथका गलामा छ सर्प, अनि कार्तिकेय कुमारको वाहन हो मयूर। मयूर र सर्प पनि शत्रु हुन्, मित्र होइन, तर त्यहाँ मिलेर बसेका छन्। अब कार्तिकेय भोलेनाथका गलामा छ सर्प, यता गणेशको वाहन हो मुसो। अब मुसो र सर्प पनि एक अर्काका साथी होइनन्, दुश्मन हुन्, तर त्यहाँ त मिलेरै बसेका छन्। अब नारदजीले त्यति भन्ने बित्तिकै नारदजीले भन्नुभएछ, हो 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 त नि आमा, सबै कुरा मिलेर रहेछ। अनि तपाईँहरू पति पत्नीमा चाहिँ कतिको प्रेम छ त? पार्वती र शङ्करजीमा चाहिँ कतिको प्रेम छ भनेर प्रश्न गर्दा हामी दुईजनाको त प्रेम नै नसोध न, संसारको नमुना जोडी हो माता पार्वती भन्नुहुन्छ। तर त्यसबेला एउटा प्रश्न सोध्नुभयो, ए आमा, मैले अहिलेसम्म नजानेको कुरा, भोलेनाथले कहिलेकाहीँ नरमुण्ड माला लाउनुहुन्छ, मनुष्यका टाउकाका माला लाउनुहुन्छ, ती टाउका चाहिँ कसका? ती नरमुण्ड माला चाहिँ त्यो चाहिँ मैले नजानेको कुरा हजुरले भन्दैनौ न भनेपछि तब त्यसबेला भन्नुहुन्छ सज्जन कि त्यो नरमुण्ड माला चाहिँ भोलेनाथले कसका लाउनु भयो भनेर सोद्धाखेरि त लौ थाहा छैन, त्यो त कसका लाउनु भयो कसका लाउनु भयो।
अनि खास कुरै हजुरलाई थाहा रहेनछ, अनि सबै थोक छ, जान्दछौँ हामी त, मित्रता छ, प्रेम छ, सबै कुरा लोक्दैन भन्नुहुन्थ्यो। तर त्यो नरमुण्ड माला कसका भन्ने कुरै तपाईँलाई थाहा रहेनछ भनेपछि त्यति गर्नु थियो कि आगो जोस दिनु थियो, अरू केही थिएन। छस आगो जोस दिनु भयो, त्यहाँबाट बाटो लाग्नु भयो। अब बाटो लागिसकेपछि सज्जन भोलेनाथ माता पार्वतीले विचार गर्नुभएछ, ओहो मेरा स्वामीले त अहिलेसम्म लुकाउनु भएको रहेछ, किनकि ती नरमुण्ड माला, ती मनुष्यका टाउकाका माला कसका त, कसका लाएको भनेपछि त्यसबेला पार्वती रिसाउनु पर्यो, किन खास कुरो मैले अर्काबाट सुन्नु पर्यो, किनकि रिस उठ्छ अरे कि आफ्ना आफ्ना घरभित्र भएको खास कुरो कोही दोस्रो व्यक्तिले भनिदिँदैछ भने चाहिँ रिस उठ्छ अरे कि। पार्वती रिसाउनु भएछ र गएर एउटा भवनमा पस्नुभयो, जसलाई भनिन्छ कोप भवन। कोप भवनमा गएर पस्नुभयो। कोप भवन चाहिँ के हो भन्दाखेरि जो कोप भवनमा प्रवेश गर्यो नि उसलाई बोलाउनु हुँदैन रे, किन? ऊ रिसले गएको छ त्यहाँ। कोप भवन भनेको यस्तो हो जहाँ जो व्यक्ति रिसाउँछ त्यो गएर बस्ने ठाउँ अरे। त्यहाँ बस्ने, एकान्तमा बस्ने, जब रिस मर्छ अनि बाहिर निक्लेर आउने हो। त्यस्तो। त्यही भएर राजा महाराजा देवता ऋषि महर्षिहरूका पालामा श्रीमान श्रीमतीको झगडा सुन्नु भएको छ कि कहीँ हुँदैन, हुँदैन थियो। के भएर हुँदैन थियो त भन्दा जसलाई रिस उठ्छ ऊ त्यो कोप भवनमा गएर पसिहाल्ने हो कि, अनि झगडै हुँदैन थियो, झगडा नभएपछि बाहिर आउँदैन थियो। अब जसले रिस मरिसकेपछि बाहिर आएपछि त नर्मल छ। त्यस्तै हाम्रा घर आउँदै पनि एउटा कोठा त्यस्ता बनायो भने राम्रै हुन्छ होला। जसलाई रिस उठ्छ त्यो गएर त्यो कोठामा गएर बसो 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 बसो, रिस मर्छ बाहिर निक्लेर आयो कि एकान्त। त्यो भइसकेपछि माता पार्वती कोप भवनमा पसेको देखेपछि अब देख्नुभयो रिसाइन भन्ने कुरो त थाहा भयो, जाने कुरा भएन। एकछिनमा जब पार्वतीलाई रिस मर्यो अनि माता पार्वती बाहिर निक्लेर आउनुभयो अनि भोलेनाथले सोध्नु भएछ, हे देवी, होइन तिमी आज कोप भवनमा रिस नउठी त पक्कै गएनौ, के कारणले रिस उठ्यो त? कोप भवनमा जानुपर्ने कारण के पर्यो भन्दा प्रभु हजुरले लगाएका यी नरमुण्ड माला जो छन् नि, मलाई आज नारदजीले भन्नुभयो कि यी कसका माला, कसका टाउकाको माला लाउनु भएको छ हजुरले भन्ने बित्तिकै ओहो लुकाएको होइन नि, तिमीले सुन्न सक्दिनौ र नभन्या, लुकाएको होइन तिमीदेखि भनेपछि त्यसो भए आज चाहिँ हजुरले सुनाउनै पर्छ भनेर बार बार प्रयत्न गर्नुभयो, बिन्ती बिसाउनु भयो। बिन्ती चढाइसकेपछि अन्तिममा भोलेनाथले नभनिकन सुख भएन भोलेनाथलाई, यो जति पनि मैले टाउका लगाएका छन् नि यी सबै तिम्रा शिर हुन्, तिम्रा शिर हुन् भनेपछि त पार्वती झसङ्ग हुनु, किन जतिपटक तिम्रो मृत्यु हुन्छ त्यतिपटक तिम्रो शिर छेदन गरेर माला उनेर लगाउँछु म। अब पार्वती झन् अचम्मित बन्नुभयो, किन? ए प्रभु, त श्रीमान श्रीमती भनेका एउटा रथका दुईटा पाङ्रा, एउटाको मृत्यु भएपछि 2-4 वर्ष होला, अर्काको पनि मृत्यु हुन्छ हैन, विघ्न भए 10 वर्ष बाँचिएला तर मृत्यु त पक्का हुन्छ। तर म चाहिँ मरिरहने, हजुर चाहिँ बाँचिरहने, त्यस्तो हुन्छ र? एउटा शरीर चाहिँ एउटा पुनः जन्म लिने मर्ने भइरहन्छ, तर एउटा शरीर चाहिँ जीवित कसरी रहिरहन्छ भन्दा त भोलेनाथले त्यहाँ भन्नुहुन्छ, देवी तिमी चाहिँ जन्म मरणको चर्खाभित्र छेउ, म त्योभन्दा बाहिर छु कि। म चाहिँ जन्म मरणको चर्खामा छुइनँ, यानि कि मेरो शरीर।